नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज 2020 डिसेम्बर 1 तारिक विगत वर्षहरूमा झैँ एचआईभी नियन्त्रण तथा रोकथामका लागि विश्वव्यापी ऐक्यबद्धता तथा साझेदारी जिम्मेवारी ग्लोबल सोलिडारिटी सेयर रेस्पोन्सिबिलिटी भन्ने नाराका साथ यस वर्षको विश्व एड्स दिवस विश्वभरि विविध कार्यक्रम गर्दै मनाइरहेका छौँ। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा नै सम्पूर्ण साधन स्रोत र क्षमताको प्रयोग गर्नुपर्ने वर्तमान परिस्थिति हामीमाझ छ। महामारीको बेलामा सबैजना सुरक्षित नभएसम्म कोही पनि सुरक्षित हुँदैन। हाल कोभिड-19 महामारी भए जस्तै सन् 1990 को दशकमा विश्वव्यापी महामारीको रूपमा रहेको एचआईभी सङ्क्रमण नियन्त्रणमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ। विश्वले सन् 2010 देखि 2019 सम्म एड्सको कारणले हुने मृत्युदर 39% ले घटाएकोमा नेपालले 85% ले घटाउन सफल भएको छ। त्यसैगरी नयाँ सङ्क्रमणको दरमा विश्वले 23% ले घटाउँदा नेपालले 64% ले घटाउन सफल भएको छ। यो खुसीको कुरा हो। कोभिड-19 महामारीले एचआईभी सङ्क्रमित र एचआईभी सर्न सक्ने जोखिममा रहेका समूहहरूलाई स्वास्थ्य सेवामा पहुँचमा अझ अप्ठ्यारो र चुनौती सिर्जना गरेको छ। सरकार, विभिन्न साझेदार संस्थाहरू, नागरिक समाज सबैको सक्रियताका कारण कोभिड-19 को यस्तो विषम परिस्थितिमा पनि एचआईभी सङ्क्रमितहरूलाई एआरभी औषधिको उचित र निरन्तर वितरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाल सरकारको राष्ट्रिय एचआईभी रणनीति योजना 2016-2021 अनुसार 90% एचआईभी सङ्क्रमितहरूले आफ्नो सङ्क्रमण अवस्थाबारे थाहा पाउने, तीमध्ये 90% को औषधि उपचारमा पहुँच हुने र ती औषधि खानेहरूमध्ये 90% को शरीरमा भाइरसको भार न्यून भएको हुने लक्ष्य प्राप्तिका लागि एचआईभी रोकथाम, हेरचाह, सहयोग तथा उपचार सम्बन्धी कार्यक्रमलाई तीव्रता दिइएको छ। दिगो विकास लक्ष्य अनुसार सन् 2030 सम्ममा एड्सको महामारी अन्त्य गर्ने प्रतिबद्धताका साथ योजनाबद्ध रूपमा कामहरू पनि भइरहेका छन्। एचआईभी सङ्क्रमितहरू लगायत उनीहरूको परिवारका सदस्यहरूलाई निशुल्क स्वास्थ्य बीमा कार्यक्रम लागू गरिएको छ। विश्व एड्स दिवस 2020 को अवसरमा सम्पूर्ण सरोकारवाला निकायहरूलाई एचआईभी विरुद्धको अभियानमा ऐक्यबद्धता एवं प्रतिबद्धता जनाउनको लागि हार्दिक आह्वान गर्दछु। साथै एचआईभीको क्षेत्रमा कार्यरत सम्पूर्ण सरकारी एवं गैर सरकारी सङ्घ संस्थाहरूलाई राष्ट्रिय रणनीति अनुसार उद्देश्य प्राप्तिमा थप क्रियाशील हुन पनि अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार। विश्व एड्स दिवसको अवसरमा आयोजित यो विशेष छलफल कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। विश्व एड्स दिवसको पूर्व सन्ध्यामा छलफल गर्न लागि यो कार्यक्रममा आज हामी मूलतः कोभिड-19 को प्रभाव जोखिमका बीचमा आएको यो विश्व एड्स दिवस र यो सन्दर्भमा खास गरी एचआईभी व्यवस्थापनका लागि भइराखेका राष्ट्रिय प्रयासहरू, कोभिडले यसमा सिर्जना गरेको चुनौती र चुनौती व्यवस्थापनका लागि गर्न सकिने विकल्पहरूमा केन्द्रित भएर छलफल गर्नेछौँ। आजको यस विशेष छलफल कार्यक्रममा सहभागिताका लागि हामीले तीनजना अतिथिहरूलाई आमन्त्रण गरेका छौँ। हामीसँग हुनुहुन्छ डाक्टर सुधा देवकोटा, उहाँ निर्देशक हुनुहुन्छ राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र। डाक्टर साहबलाई हार्दिक स्वागत छ। यसै गरी हामीसँग राजेश दिदिया हुनुहुन्छ, उहाँ अध्यक्ष राष्ट्रिय एचआईभी तथा एड्स महासङ्घ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। र हामीसँग दीपक ढुङ्गेल हुनुहुन्छ, राष्ट्रिय कार्यक्रम व्यवस्थापक एएचएफ नेपाल, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म आजको कार्यक्रमको सुरुवात चाहिँ डाक्टर साहबबाट गर्न चाहन्छु। हामी यो विश्व एड्स दिवस मनाउन गइराखेका छौँ, राष्ट्रिय कार्यक्रमहरू के के छ त्यहाँबाट सुरु गरौँ न।
योपालि हामीले त्यस्तो यो कोभिडको कारणले डिस्टेन्स मेन्टेन गर्नुपर्ने भएको र धेरैजनालाई ग्यादर पनि गर्न नसक्ने अवस्थामा चाहिँ हामीले एकदम कार्यक्रमलाई मिनिमाइज गरेको छौँ। हाम्रो मेन कार्यक्रम भनेको चाहिँ अहिले चाहिँ मन्त्रीज्यूबाट शुभकामना सन्देश लिने थियो। अनि त्यसपछि हामीले एउटा प्रेस विज्ञप्ति जारी गरेर पत्रकारहरूलाई सम्मेलन गरेर पत्रकार सम्मेलन गऱ्यौँ। त्यसपछि हामी सबै स्टाफहरू सबै ग्यादर गरेर भोलि चाहिँ बसेर चाहिँ हामीले के के गऱ्यौँ पहिला पास्टमा र अब के के गर्न सकिन्छ भनेर हामी आफै आफै बसेर आफ्नो सेल्फ इभ्यालुएसन गर्ने कार्यक्रम छ।
विश्व एड्स दिवसको सन्दर्भमा हामीले ठ्याक्कै हाम्रो समुदायलाई दिन खोजेको सन्देश चाहिँ के हो? यो कार्यक्रमबाट के सन्देश दिन्छौँ हामीले?
यो कार्यक्रमबाट सन्देश दिन खोजेको चाहिँ विश्व एड्स दिवसमा चाहिँ जसरी यसको स्लोगनै छ नि हैन, सबै जुटेर यो कुनै पनि रोग निवारण गर्न अथवा कुनै पनि रोगलाई मिनिमाइज गर्नलाई चाहिँ सबैजना सोलिडारिटी भने एकबद्धता, म पनि त्यसमा छु है, मैले पनि गर्दा पनि त्यसलाई कम गर्न सक्छु भनेर सबैजनाले लागि नपरेसम्म, सबैले यसलाई आफ्नो साझा जिम्मेवारी फिल नगरेसम्म यो कम गर्न सकिँदैन। त्यसैले गर्दा हामी सबै जुटौँ भन्ने आह्वान हो हाम्रो यो दिवस मनाउनलाई।
अब अलिकति अहिले कोभिडको जोखिम पनि छ, देशव्यापी रूपमा एक किसिमको एक लेभलको लकडाउन पनि भोग्यौँ हामीले, स्थिति अलिकति सामान्यतर्फ त जाँदैछ।
हजुर,
यो बिचमा एचआइभी व्यवस्थापनको कुरा, एचआइभी उपचारको कुरा, टेस्टिङको कुराहरू कसरी अगाडि बढ्यो यो अप्ठ्यारो स्थितिमा, यो बिचमा काम गर्दाखेरिको अलिकति अनुभव पनि बताइदिनुहोस् न।
हाम्रो संस्थाले चाहिँ कहिले अफमा बसेन, हामीले कहिले ब्रेक लिएनौँ। हाम्रो यसमा लागि पर्ने सबै कर्मचारी, सङ्घ संस्था, साझेदारी संस्थाहरू सबैले चाहिँ खटेरै काम गरिरहेछ, कहिले पनि बिदा कहिले पनि अफ लिएनन्। अब अर्को कुरा भनेको हामीले चाहिँ कसरी म्यानेज गरिरहेछ भन्दाखेरि एउटा इन्टरिम पहिलाको गाइडलाइनलाई निर्देशित गर्यो भने त्यो नहुन सक्छ, किनभने हस्पिटलहरूमा डक्टरहरू अब त मिनिमाइज भयो भने त कम आउने हुन्छ। त्यसले गर्दाखेरि ती सबलाई निर्देशित गर्नको लागि हामीले चाहिँ एउटा गाइडलाइन तयार गऱ्यौँ र त्यो गाइडलाइन सबैतिर पठाएपछि त्यसमा चाहिँ हामीले मेन फोकस केमा गऱ्यौँ भने जुनसुकै हालतमा पनि पेसेन्ट भनौँ अथवा सङ्क्रमितले औषधि चाहिँ पाउनै पर्छ, पाउनुपर्छ, उनीहरूको त्यो निरन्तरता नटुटोस् भन्नको लागि हाम्रो मेन फोकस भयो। हामीले यताबाट औषधि पनि पठाइरह्यौँ, दुःख गरेर, मतलब सबैको हेल्पले, सबैको सहयोगले, सबै गृह मन्त्रालयदेखि मन्त्रालयको सबैको सहयोगले औषधिहरू पनि ठाउँ ठाउँमा गइरह्यो। र त्यहाँ पनि हामीले औषधि दिने काम पनि पहिला जस्तो भनौँ न एक हप्तालाई दिन्थ्यो भने सिचुएसन हेरेर एक महिनालाई, 2 महिनालाई, 3 महिनालाईसम्म पनि दिन मिल्छ, तर लग्ने मान्छेले कोअर्डिनेट गरेर, उसको कम्युनिटी वर्कर्सहरूले कोअर्डिनेट गरेर उसलाई चाहिँ उनीहरूलाई चाहिँ औषधि दिनलाई हामीले व्यवस्था गऱ्यौँ। त्यो छ। अब बाँकी रहेको अहिलेको सबैको एउटा जल्दो बल्दो प्रश्न चाहिँ के छ भन्दाखेरि एचआइभी एड्स भएको मान्छेलाई चाहिँ कोरोनाले भयङ्कर देख्नै नहुन अट्याक गरिहाल्छ भन्ने एउटा भनाइ छ, मतलब सोच छ। त्यो चाहिँ बिल्कुलै होइन। जो मान्छेले ट्रिटमेन्टमा छ, जो मान्छेले रेगुलर औषधि खाइरहेछ त्यो मान्छे अरू मान्छे जनरल पिपल जस्तै हो, उसले डराउनु पर्दैन। रिस्क त मलाई पनि छ, हामीलाई पनि छ, अरू सबैलाई छ, उहाँहरूलाई पनि उत्तिकै छ। अब औषधि नखाएर लुकेर बसेको मान्छेहरू छ, कतै हाइड गरेर आउन नसकेको छ भने उहाँहरूलाई चाहिँ पक्कै पनि अलि अरूलाई भन्दा बढी हुन्छ, किनभने कोरोना पनि अब इम्युनो सप्रेसिभ डिजिज हो, जसलाई जोसँग इम्युनो कमजोर छ उसलाई नै हुन्छ भने यो पनि अब एचआइभीले पनि हाम्रो अट्याक गर्ने त ती नै हो।
खास गरी अहिले डाक्टर साहबले पनि बताउनु भयो, यो अप्ठ्यारो स्थितिमा पनि कोभिड जोखिमहरू उच्च बिन्दुमा पुगेको बेलामा पनि एचआइभी उपचार सम्बन्धी सेवाहरू, औषधिजन्य सेवाहरू कहिले पनि रोकिएन, रात दिन काम गऱ्यौँ भनेर भन्नुभयो। खास गरी यो बिचमा औषधिलाई निरन्तरता दिनको लागि, एचआइभी सम्बन्धी सेवाहरूलाई निरन्तरता दिनको लागि चाहिँ एनएपिएनको भूमिका के रह्यो?
यो कोभिडको दौरानमा चाहिँ एनसिएससीले चाहिँ नेतृत्वदायी भूमिका चाहिँ खेल्नुभयो, तर फिल्डमा चाहिँ राष्ट्रिय एचआइभी एड्स महासङ्घ नै थियो। सिम्पली फिल्डको चाहिँ सबै काम सिएचबिसी जुन हाम्रो टिमहरू छन्, हाम्रो सङ्घ संस्थाहरू छन् जसले कार्यक्रम एचआइभीका कार्यक्रमहरू चलाइरहेछन्, तिनीहरू सबै नै फ्रन्ट लाइनमा खटेर तिनीहरूले नै औषधि दिने व्यवस्थापन गरे। त्यसको लागि चाहिँ एएचएफ नेपालको टिमले पनि सहयोग गर्यो ठाउँ ठाउँमा। किन भन्दाखेरि हामी कतिपय अवस्थामा 3-4 ठाउँमा जान नसक्ने अवस्थामा चाहिँ एएचएफ नेपालको भोलिन्टियर टिमले पनि सँगसँगै हातेमालो गरेर चाहिँ त्यो बेलामा चाहिँ हामीलाई सहयोग गर्यो। र त्यस्तै उपचारको पहुँचमा पनि 2 महिना चाहिँ हामीलाई साह्रै गाह्रो भयो। किन भन्दाखेरि अलिकति निर्देशिका पनि थिएन अनि अलिकति चाहिँ समन्वय पनि थिएन भनौँ। त्यो अर्थमा चाहिँ अस्पतालसम्म पहुँच नहुने, अस्पतालमा चाहिँ पुर्याउनु घरबाट बाहिर निस्किन नमिल्ने, चाहिँ उपचारको क्रममा चाहिँ नेपालको भौगोलिक परिवेशले गर्दाखेरि चाहिँ ज्यादै ठुलो समस्या, विकराल समस्या भएर चाहिँ अलिकति समस्या भयो। त्यस पछाडि हामीले चाहिँ निर्देशकज्यूसँग विशेष रूपमा कुरा गर्ने, व्यक्तिगत रूपमै गएर कुरा गरिसकेपछि यो यो अवस्था छ, यसरी गर्नुपर्ने भने उहाँको सहजताले गर्दाखेरि, निर्देशनले गर्दाखेरि चाहिँ सजिलो भयो र उपचारको पहुँचमा चाहिँ कोही पनि एचआइभी सङ्क्रमितहरूले औषधि बिना चाहिँ बाँच्नु परेन कोभिडको दौरानमा।
तपाईँहरूको त देशव्यापी नेटवर्क छ, 62-63वटा जिल्लामा तपाईँहरूको सञ्जाल छ। त्यहाँनिर खास गरी यो कोभिडकै कारणले गर्दाखेरि एचआइभी सङ्क्रमितहरूले औषधि खान छोडेको, एआरटी सेन्टरको कन्ट्याक्टबाट बाहिर गएको त्यस्तो केसहरू कुनै छ तपाईँहरूले नोटिस गर्नुभएको?
अहिलेसम्म चाहिँ हाम्रो नोटिसमा चाहिँ त्यो आएछ। लस्ट अफ फलोअपको कुरा चाहिँ एउटा दुइटा चाहिँ आएको थिए, तर त्यसलाई पनि हामीले ट्र्याक गरेर चाहिँ हामीले इन्डियासम्म ट्र्याक गरेर पनि औषधि फेरि चाहिँ लिएर आउने र औषधि पुर्याउने व्यवस्था चाहिँ गऱ्यौँ।
हस्, धन्यवाद। दीपक सर, तपाईँहरू पनि एक दशकभन्दा लामो समयदेखिबाट खास गरी एचआइभी व्यवस्थापनका लागि समुदाय र सरकारलाई सहयोग गरिराख्नु भएको छ। यो अहिलेको पछिल्लो समय जुन कोरोना आयो त्यस पछाडि चाहिँ उपचारमा नियमितता हुन नसक्ने हो कि भन्ने खालको आशंकाहरू थियो, तपाईँहरूको भूमिका चाहिँ के रह्यो यहाँनिर?
कोभिड अब हामीलाई मात्रै भन्दा नि संसारभरिकै समस्या हो र अब यो महामारीले चाहिँ नेपालीलाई पनि चाहिँ असर पार्यो, जसले गर्दाखेरि चाहिँ मान्छेलाई हिँडडुल गर्न अथवा किनमेल गर्न अथवा सामान्य आफ्नो जीवन निर्वाह गर्न समस्या परेको अवस्थामा एचआइभी पोजिटिभलाई नै पर्यो र सेवा दिने एआरटी क्लिनिकमा पनि पर्यो। र खास गरी खास लकडाउनकै बेलामा पनि जस्तै अब देशमा कतिपय अवस्थामा नयाँ रोग, नयाँ सूचना हामीसँग छैन, नयाँ अब कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ हामी स्वास्थ्यकर्मीलाई पनि थाहा नभएको अवस्थामा चाहिँ फोकस कोभिडले पाउनु र जस्तै फिभर क्लिनिकमा लिमिट भएर अरू ओपिडी बन्द गर्नुपर्ने अवस्थामा पनि जसरी अहिले डाक्टर साहबले भन्नुभयो, डाक्टर सुधाले, त्यसै गरी राजेशजीले भन्नुभयो, त्यो कोअर्डिनेट गरेर एक दिन पनि एआरटी क्लिनिक बन्द नहुने अवस्थाको सिर्जना गरेको चाहिँ यो सरकारको सफलता हो, यो कम्युनिटीको सफलता हो। त्यसमा हामी पनि सहभागी गएर यो अवस्था सिर्जना गर्न सक्दाखेरि चाहिँ यो सफलताको कथाकै रूपमा लिएको छु र यसमा चाहिँ नेपाल सरकारलाई र समुदायलाई धन्यवाद पनि दिन चाहन्छु।
हस् हस्, धन्यवाद सर। म डाक्टर साहबकोमा फेरि जान चाहन्छु। खास गरी यो पछिल्लो 2 वर्षदेखिबाट चाहिँ एचआइभीको औषधि व्यवस्थापन गर्ने काम चाहिँ नेपाल सरकारले आफै गर्न थालेको रहेछ र यसलाई एकदमै सकारात्मक अभ्यासको रूपमा, सकारात्मक कदमको रूपमा लिएको थियो। तर बारम्बार यो औषधि आपूर्तिको कुरा र औषधि वितरणको कुरामा चाहिँ अनेक किसिमको शङ्का, आशंकाहरू, प्रश्नहरू उठ्ने गर्छ। ठ्याक्कै हामीसँग औषधि व्यवस्थापनको लागि अहिले हामीसँग भएको स्टक र खास गरी यो कोभिडका कारणले गर्दाखेरि कतै औषधिहरू टाइममा नआउने हो कि, हामीले टाइममा खान नपाउने हो कि भन्ने खालको आशंकाहरू छ, यसलाई कसरी समाधान गर्नुहुन्छ डाक्टर साहब?
औषधि हाम्रो जिम्मामा आइसकेपछि हामीले नै खरिद गर्नुपर्ने, खरिद गर्दाखेरि ठ्याक्क धेरै अमाउन्ट अफ रकम भएको भएर हामीले चाहिँ एकैचोटि टेन्डर गर्दाखेरि पनि नआइदिने टाइममा, एकचोटि आह्वान गरेपछि झन्डै झन्डै 8 महिना 9 महिना पनि लाग्ने औषधि आउनलाई, त्यो भएको भएर सरोकारवालाहरू चिन्तित हुनु स्वाभाविक हो। तर हाम्रो लजिस्टिक डिपार्टमेन्टले क्यालकुलेसन गरेर कहिलेसम्म औषधि पुग्दैन त्योसम्म पुर्याउने कोसिस चाहिँ गरिरहेकै हुन्छ, सबैलाई रिक्वेस्ट गरेको हुन्छ, यसमा सबैको साथ हुन्छ। तर औषधिले चाहिँ हाम्रो स्टोर चाहिँ खाली भएको चाहिँ छैन, हाम्रो स्टक आउट भएको छैन। अब यस्तै सिलसिलामा कुरा गर्नु भने तपाईँले अहिले कति छ भन्नुहुन्छ भने हाम्रो लास्ट इयर मगाएको औषधि भर्खर आउँदैछ, तर लास्ट इयर औषधि मगाएको भर्खर आउँदै भन्नुको मतलब लास्ट इयर औषधि थिएन त भन्दा थियो, पुगिरहेको छ। अहिले हामी सबैले भनिरहेको छौँ औषधि दिइरहेछौँ, तर लास्ट इयरको औषधि एकताका यस्तो भइसक्यो कि अब 1-2 हप्ता मात्रै छ है भने, त्यो पनि कस्तो भने युनिसेफसँग हामीले खरिद गरेको हो। युनिसेफसँग खरिद गर्दा युनिसेफको चार्टर गरेर आउन पर्ने, एक कोभिडले गर्दा उसले ल्याउनै सकेन। उनीहरू जतिसुकै कोसिस गरे पनि उनीहरूको प्रोडक्सन इन्डियामा हुने रहेछ, अब बन्दको कारणले त्यो सब उनीहरूले गर्नै सकेन जति रिक्वेस्ट गर्दा पनि। तर उनीहरूले हामीले this way or that way हामीले विभिन्न संस्थाहरूलाई गुहारेर हामीले औषधि कम चाहिँ गरेनौँ। तर अब अहिले औषधि उहाँहरूले ल्याइसक्नुभयो, अब हामी कहाँ छ अहिले आइसकेको छ सबै, ती सबै औषधि हेर्ने हो भने हामीसँग अहिले 11 महिनालाई स्टक छ।
तर औषधि खाइराखेका एचआइभी सङ्क्रमितहरूले औषधि अभाव भएर मलाई समस्या पर्ला कि भन्ने सोच्नु परेन।
नो नो, यो भएकै छैन, त्यो छँदै छैन र उहाँहरूलाई कहिले त्यो हुने कन्डिसन हामी दिँदै दिँदैनौँ। जसरी भए पनि कुनै this way that way हामी पुरा गर्छौँ।
यो चाहिँ औषधि वितरणको कुरा भयो।
हजुर हजुर
अहिले तपाईँले अगाडि अलिकति जोड्नु भएको जस्तो खास गरी यो टेस्ट र ट्रिटमेन्टको कुरा सरकारले गर्छ, अरू बाँकी किसिमको कामहरू चाहिँ गैर सरकारी संस्थाहरूले गर्छ भनेर भन्नुभयो।
हजुर हजुर हजुर
अझ यो कोभिडको बेलामा त सबै ठाउँमा सरकार पुग्न सक्दैन भने त्यस्तो ठाउँमा पनि आइएनजिओ एनजिओहरूको भूमिका अलिकति देखियो, यसलाई कसरी?
होइन, यो सरकार पुग्न नसक्ने मात्रै होइन, यो हाम्रो स्ट्रक्चरै त्यसरी भएको छ।
हजुर,
जस्तै सरकारले आफ्नो बजेटिङ गर्ने भने त बजेटकै कुरा हो होइन, पोलिसी अब केन्द्र होस् देशभरिलाई हेर्नुपर्छ, विभिन्न नीति निर्माण गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। त्यसपछिको मुख्य अर्को काम भनेको ट्रिटमेन्ट हो, ट्रिटमेन्टको लागि टेस्टिङ गर्नुपर्छ। त्यो दुइटै जिम्मेवारी सरकारले अब लिएको छ। एक्चुअलमा यो प्रोग्रामहरू पनि लिनुपर्ने, किनभने यो एचआइभी एड्सलाई हाम्रो सरकारको मात्र होइन, ग्लोबल फन्डको ठुलो रकम हामीलाई छ।
त्यो मतलब हामीलाई आउँछ डोनेसन भनौँ कि एउटा के भन्ने, अब त्यो आउँछ, ग्लोबल फन्डले उपलब्ध गराउँछ। त्यो रकमलाई चाहिँ नेपाल सरकारले आफैले पिआर बनेर आफैले उपभोग गरेर आफैले हामीले सङ्घ संस्थाहरूलाई डिस्ट्रिब्युट गर्न सकेको भए मैले त्यो पनि हामीले गर्ने भन्ने हुन्थ्यो। अहिले त्यो चाहिँ नेपाल सरकारले गर्न नसक्ने अवस्थामा नसक्ने भन्दा नि गर्न पाएको छैन, गर्न नपाएको अवस्थामा चाहिँ ती हाम्रो ट्रिटमेन्ट र यसको लागि चाहिँ टेस्टिङको लागि चाहिँ गभर्मेन्टबाट डाइरेक्ट हामी कहाँ बजेट आउने भयो। ग्लोबल फन्डले दिएको बजेटलाई चाहिँ सेभ the children PR भएको छ, अब आउँदो 21 देखि 24सँग पनि ऊ नै छ। अनि उहाँहरूले नै अरू उहाँहरूसँग काम गर्ने यस संस्थाहरूलाई हायर गर्नुहुन्छ, त्यसैले गर्दा त्यो संस्थाले त्यो पोइन्टलाई हेर्छ। त्यसरी हेर्दाखेरि एचआइभी एड्समा गैर सरकारी संस्थाहरू र सरकारी संस्थाहरूको इक्वल एफर्ट लागेको हुन्छ। किन भन्दाखेरि हामी 3 90sमा गइरहेछौँ भने फर्स्ट 90 र थर्ड 90 भनेको चाहिँ गैर सरकारी संस्थाहरूकैमा भर पर्छ, किनभने 20को चाहिँ हामी औषधिमा एनरोल गर्ने हो। फर्स्ट भनेको भएका एक्सपेक्टेड एचआइभीहरू कहाँ पुग्ने हो, हामी रिच गर्ने उहाँहरूसम्म। त्यसको लागि सिबिओज अघि भने जस्तै सिएचबिसीहरूले नै गर्नुपर्छ, त्यो अरूले गर्ने कुरै त्यहाँ हुँदै हुँदैन, उनीहरू पुग्नुपर्छ। त्यहाँ कम्युनिटी वर्कर्सहरू होलान् विभिन्न नाम दिएर बसेको, उहाँहरूले पुग्नु पर्यो। अनि त्यसपछि उहाँहरूलाई लिएर आइसके सस्पेक्ट गरेको मतलब केसलाई हामीले ट्रिटमेन्टको लागि एनरोल गर्न ल्याइसकेपछि ट्रिटमेन्ट हुन्छ, त्यसपछि उसलाई सस्टेन गराएर ट्रिटमेन्टमा राखेर उसको भाइरल लोड कम गर्ने भनेको पनि त्यसलाई फेरि उहाँहरूले नै फलोअप गर्नुपर्छ। त्यसले गर्दा हाम्रो 2 90s first and third 90sमा पनि हाम्रो गैर सरकारी संस्थाहरूको ठुलो रोल हुन्छ।
हजुर
त्यसैले गर्दा हामी अहिले जति पनि अचिभ गऱ्यौँ भनिरहेछौँ त्यसमा सरकारी तथा गैर सरकारी दुइटै संस्थाको इक्वल एफर्टले हामी अगाडि बढिरहेछौँ।
हजुर, डाक्टर साहबले राष्ट्रिय रणनीतिको कुरा ठ्याक्कै जोडिहाल्नुभयो। त्यसै पनि यो राष्ट्रिय रणनीति पुरा गर्नलाई एकदमै हम्मे हम्मे छ भनिराखेको बेलामा फेरि बिचमा कोभिड आइदियो र कार्यक्रमहरू प्रभावित भयो, समुदायमा गएर टेस्ट गर्ने इन्भाइरोमेन्टहरू भएन भन्ने खालको कुराहरू छ।
हजुर हजुर हजुर।
हामी यो राष्ट्रिय रणनीतिलाई सन् 2021 मा पुरा गर्ने भनेको कतिको चुनौतीपूर्ण छ अब, किन हामीसँग समय त एकदमै थोरै बाँकी छ।
अब त्यो त चुनौतीपूर्णै छ, त्यो हामीले अहिले पुरा गर्न रणनीतिमा भएको अनुसार त्यसले निर्देशित गरे अनुसार पुरा गर्न त अहिले यो कोभिडको सिचुएसनले जसरी सबै सेक्टरलाई ह्याम्पर गरेको छ हामीलाई पनि गर्छ पक्कै पनि। हाम्रो विभिन्न प्रोग्रामहरू हामीले लन्चै गर्न सकेका छैनौँ होइन, त्यसले गर्दा अलिकति पछाडि त परेका छौँ हामी त्यसमा, तर पनि पेसेन्टलाई डाइरेक्टली चाहिँ ह्याम्पर हुन दिएको छैन।
हस् हस् डाक्टर साहब, म फेरि एकछिनमा आउँछु। राजेश सर, अहिले मैले सुरुमा भने जस्तै तपाईँहरूको देशव्यापी सञ्जाल छ, तर समस्या के छ भने नेपाल सरकारले पनि औषधि व्यवस्थापन लगायत अरू थुप्रै स्वास्थ्य केन्द्रहरू खडा गरिदिने, स्वास्थ्य सेवाहरू तयार गरिदिने, तपाईँहरू जस्तो संस्थाहरूले पनि प्रयत्न चाहिँ गरिराख्ने, तर सेवा लिन जाने मान्छेहरूलाई उत्प्रेरणा चाहिँ जगाउन नसक्ने, कैयौँ मान्छेहरू सरकारले तयार गरिदिएको सेवाभन्दा बाहिर भइराख्ने त्यो स्थिति छ। यो अवस्थालाई कसरी सुधार गर्न सकिन्छ?
समुदाय स्तरमै टेस्टिङको कुरा गरेका छौँ, समुदाय स्तरमै एआरटीको कुरा गरेका छौँ, समुदाय स्तरमै आय आर्जनमूलक कामको कुरा गरेका छौँ, डिमान्ड गरेका छौँ। यदि चाहिँ एचआइभी सङ्क्रमितहरूलाई चाहिँ इम्पावर गरेर अलिकति उनीहरूलाई चाहिँ उद्यमशीलतातिर अग्रसर गर्ने हो भने चाहिँ हामीले चाहिँ त्यो जुन एक प्रकारको वितृष्णा छ, हामीलाई भेदभाव गर्छ, हामीलाई हेल्थ सेक्टरमा लाञ्छना लाउँछ, गभर्मेन्टहरूको लाइन एजेन्सिजमा जाँदाखेरि हामीलाई मान्छे गन्दैन भन्ने त्यो भावना छ, त्यसलाई हामीले चाहिँ उल्टाउन सक्छौँ। र यो सन्दर्भमा चाहिँ एउटा राम्रो प्रयास हामीले चाहिँ एएचएफ हामी सबै मिलेर चाहिँ एउटा राम्रो प्रयास हामीले गरिसकेका छौँ। एचआइभी सङ्क्रमितहरूको स्वास्थ्य बिमा निःशुल्क हुने बनाइसकेका छौँ।
स्वास्थ्य बिमा कार्यक्रम 100% निःशुल्क भन्दाखेरि पनि तपाईँले नै अस्ति अगाडि एनपिएनले दिएको तथ्याङ्क हेर्ने भने जम्मा जम्मी 5000 जना मात्र यसमा इनरोल भएको देखियो।
हजुर,
किन यो त्यही त यो उत्प्रेरणा किन जगाउन सकिएन? सरकारले कार्यक्रम ल्याइदिने, निःशुल्क पनि गरिदिने, टार्गेट पपुलेसन पनि तोकिदिने, तर सेवा लिन मान्छेहरू नजाने। तपाईँहरू जस्तो नेटवर्कको भूमिका के हुन्छ भन्न खोजेको?
यो होइन, अब हामीले यो 4 वर्ष अगाडि 3 वर्ष अगाडि भन्दाखेरि हामीले इनरोल गरेर हामी कहाँ इन्फर्मेसन पुगेर राइट ह्यान्ड इन्फर्मेसन र हामीले चाहिँ हाम्रो पहुँचमा छ भनेर पुगेकै 1.5 वर्ष भयो। तपाईँको 1.5 वर्ष 2 वर्ष भयो लगभग हामीले सुरु गर्न खोजेको, सुरु गरेर अगाडि बढेको 1.5-2 वर्ष भयो। 1.5-2 वर्षमा 18,000मा हामीले 5,000 चान्चुनलाई गराइसकेका छौँ भनेपछि वितृष्णा पनि भन्नु मिल्दैन। सुरु हुँदैछ, हामीले सुरु गर्दैछौँ, जानकारी गराउँदैछौँ, उहाँहरूलाई चाहिँ नेपाल सरकारले दिएको सुविधा लिनुपर्छ भन्ने कुरालाई पनि हामीले अगाडि राखेर कुरा गरिरहेछौँ र यसको फाइदाहरू के के हुन् पनि भनिरहेछौँ।
दीपक सरकोमा जान चाहन्छु म। तपाईँहरूले नजिकै बसेर एचआइभी व्यवस्थापनका विभिन्न कार्यक्रमहरूलाई हेरिराख्नु पनि भएको छ। के गर्यो भनेदेखि चाहिँ अहिले हामीले जति पनि प्रयत्नहरू गरिरहेको छौँ यसलाई अझै स्मुथ बनाउन सकिन्छ, अझै रिजल्ट ओरिएन्टेड बनाउँछ जस्तो लाग्छ तपाईँलाई?
अब हिजो के गरिएन, के भएन, म थिइनँ भनेर भन्दा पनि हामीले अहिले के गरेका छौँ होइन, गरेको राम्रो कुरा अहिले डाक्टर साहबले नि भन्नुभयो, राजेशजीले नि भन्नुभयो, त्यो राम्रो कुरालाई चाहिँ एक्सपान्ड गरौँ न।
अहिलेलाई घट्न चाहिँ नदिउँ, राम्रो कुरा। थप के इँटा हाल्न सकिन्छ त? त्यो हाल्ने भनेको के हो भन्दा सरकारले औषधि किन्ने कमिटमेन्ट गरेको छ, स्थानीय निकायले चाहिँ अहिले इन्सुरेन्सको कुरा गर्नुभयो, हामी प्रिमियम तिर्दिन्छौँ भनेको छ। देशभरि 19,000 चान्चुन भनौँ न औषधि खाइरहेको मान्छे प्रत्यक्ष व्यक्तिहरू हुनुहुन्छ, तर त्यसमा 5,000 मात्रै हुनुहुन्छ भने अब त्यो समुदायकै मान्छेहरूले एउटा मिसन किन नबनाउने? HIV positive तपाईँ हुनुहुन्छ भने तपाईँको अधिकार हो, स्थानीय निकायले चाहिँ प्रिमियम तिर्दिन्छ, तपाईँ आफू मात्रै होइन, तपाईँ हुनुभयो भने थप 4 जना तपाईँको परिवारले नै यसबाट बेनिफिट पाउँछ। किनभने एआरबी पो सरकारले एआरटी क्लिनिकबाट फ्री दिएको छ, तर उहाँलाई चाहिँ दिसा पिसा लाग्यो अथवा पखाला लाग्यो अथवा कतै एडमिट हुनु पर्यो अथवा पत्थरीकै अपरेसन गर्नु पर्यो भने पनि त्यो त यो इन्सुरेन्सले कभर गर्छ नि त। यति राम्रो प्रोग्राम एउटा चाहिँ नमुनाको कार्यक्रम सरकारले ल्याएको छ भने त्यो लिन नसक्नु भनेको चाहिँ यदि हामी आफूलाई समुदाय अथवा सहयोगी संस्था हामी जस्तो एएचएफ अथवा हामी जस्तै अरू पार्टनरहरूले फुर्ती गर्नुको कुनै मायने रहँदैन। त्यस कारणले गर्दा हिजो मैले के गरिनँ भन्दा, फलानाले के गरेन भन्दा नि अहिले अब म यो गर्छु भनेर हामी सबैले गर्नुपर्ने चाहिँ अवस्था छ। किनभने 2021 को नजिक पुगिसकेका छौँ। अब यी चुनौतीका कुराहरू हामीले गऱ्यौँ, यो हुँदाखेरि के कुरामा चाहिँ स्पिड गर्न सकिन्छ त, त्यतातिर लागौँ। अब यो सबैको समस्या हो, हामीले चाहिँ अर्कालाई चोर भनेर चाहिँ 5वटा औँला एउटा देखाउँदा 4वटालाई आफूलाई हान्छ। त्यस कारणले आफूले आफूलाई गाली गर्ने अथवा आकाशमा थुक्दा आफ्नै मुखमा पर्छ। त्यस कारणले गर्दा हामी सहकार्य जसरी गरेका छौँ यो सहकार्यलाई निरन्तरता दिँदै यसलाई अझ अगाडि बढाउँदा चाहिँ हामी काम गर्न सकिन्छ भन्ने प्रमाणित पनि भएको छ। यही एउटा चाहिँ सद्भावलाई चाहिँ अगाडि बढाउनुपर्छ।
स्वास्थ्य बिमाको कुरा अघि उठिसक्यो, तपाईँहरूले अघिल्लो वर्ष केही त्यस्तो कार्यशालाहरू पनि गर्नुभएको थियो, त्यसले गर्दाखेरि अलिकति सेन्सिटाइज गर्न सकियो, केही मान्छेहरूलाई त्यसमा समावेश गर्न सकियो, पोलिसीगत रूपमा पनि केही एड्रेस गर्न सकियो भन्ने कुराहरू थियो। तर कोभिड पनि आइदियो, फेरि त्यो विषयहरू बिस्तारै छायामा पर्न थाले, त्यसको फलोअप नै भएन भन्ने गुनासोहरू छ। यहाँनिर तपाईँहरूको केही अरू त्यस्तो कार्यक्रमहरू हुनसक्छ फलोअपको लागि?
हामीले भन्दा पनि हिजो यो अवस्थामा ल्याउन नि सरकारकै नेतृत्व हो। यहाँ अरूले हामीले तपाईँ हामीले फुर्ती गर्ने भन्दा नि किनभने एउटा हस्पिटल मात्रै कल्पना गर्नु न, 100% लगानीमा गर्नेमा एआरटी क्लिनिकमा हामीले जम्मा दिएको 400 जना कर्मचारीमा एउटा एआरटी काउन्सिलरको कुरालाई लिएर एकदम ठुलो कथा बनाइरहनै पर्दैन। हामीले त सहयोग गर्न आएको हो। त्यस कारणले गर्दाखेरि यो सहयोग गर्ने क्रममा जस्तै नीतिगत परिवर्तन आयो भने यो नीतिलाई चाहिँ सबै HIV positive कहाँ पुर्याउने, अघि अब चाहिँ सामान्य आय आर्जनको नि कुराहरू भयो, स्थानीय निकायमा उहाँहरू चाहिँ एउटा पहल गरेर चाहिँ त्यहाँको आफ्नै नेतृत्व हुनुहुन्छ, त्यहाँ गएर किन माग गर्नुहुन्न? म पनि यो चाहिँ ठाउँको बासिन्दा हुँ, हाम्रो समूह छ, हाम्रो समूहलाई तपाईँले फन्डिङ गर्नुहोस्, हामी काम गरेर देखाउँछौँ भनेर सानो सानो काम गर्दा नि यो किनभने सबै कुरामा एनसिएससीले नै नेतृत्व गर्न सक्दैन। त्यसै भएर यो सरकारले विभिन्न मन्त्रालय, विभाग, इकाइ अथवा 3 तहको सरकार बनाएको कारणले यसलाई सबैलाई एकीकृत रूपमा एउटा चाहिँ अगाडि बढाउनलाई चाहिँ मद्दत गर्नुपर्छ। यो त एउटा अवसर हो, अब यसलाई नचिन्नु तपाईँ हाम्रै कमजोरी हुन्छ।
हस् हस् दिपक सर, म एकछिनमा फेरि आउँछु। डाक्टर साहब, हामी कार्यक्रमको अलिकति अन्त्य अन्त्यमा पनि छौँ। यो अहिले कोभिडको सन्दर्भ परिराखेको भएर जो एआरटीमा इनरोल्ड भएका HIV सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूलाई कोभिडको को इन्फेक्सनको केसहरू कतिको छ, उहाँहरूलाई जोखिम त त्यति धेरै हुन्न औषधि खानेलाई भन्नुभएको छ होइन डाक्टर साहबले?
हजुर हजुर हजुर, यो हजुर हजुर, हाम्रो रेकर्डमै चाहिँ हामीलाई आएको छैन, तर अब राजेशजीसँग कुरा गर्दा उहाँले छ भन्नुहुन्छ होइन, तर किन हाम्रो रेकर्डमा आएन त? हामीलाई रेकर्डेड आहो फलाना ठाउँमा चाहिँ औषधि लिने मान्छे इन्फेक्टेड भयो है, ल अब के गर्ने उसको लागि एउटा केही प्रोग्राम, त्यस्तो के पनि आएको छैन। तर अब राजेशजीहरूले यसमा हेरिरहनु भएको छ र उहाँहरूले भन्नुहुन्छ भने हामीले इक्वली ट्रस्ट गरेर त्यही नम्बरलाई मान्छौँ, 30 जना इन्फेक्टेड हुनुहुन्छ भन्नुहुन्छ उहाँहरूले। हामीसँग रेकर्डमा आएको छैन, किन आउँदैन मैले त्यो बुझेको छैन।
हजुर, अन्तिममा डाक्टर साहब, यो अहिले हामी विश्व एड्स दिवसको सन्दर्भमा छलफल गरिराखेका छौँ।
हजुर,
यो टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई तपाईँको सन्देश के छ?
कुनै पनि व्यक्तिलाई HIV AIDS छ भने अब त बेला भयो, अब हेयको दृष्टिले हेर्न छाडौँ। तपाईँहरू आफूलाई शिक्षित भन्नुहुन्छ समाजमा भनेदेखि पहिलो काम चाहिँ त्यो व्यक्तिहरूसँग कुरा गर्ने होइन, उनीहरूलाई हेल्प गरेर अगाडि ल्याउनमा लागौँ। मेरो अनुरोध एज अ डाइरेक्टर म के भन्न चाहन्छु भने HIV भने पनि एज अरू डिजिज जस्तै हो, क्योरेबल हुन्छ, मान्छे ठिक हुनसक्छ, आफ्नो नर्मल जिन्दगी बिताउन सक्छ। त्यस कारणले गर्दा उहाँहरूलाई प्रमोट गर्नु, उहाँहरू हच्किनु भएको छ भने पनि अगाडि लिएर आऊँ र उहाँहरूलाई हेरको दृष्टिले हेर्न बन्द गरौँ।
हस् हस्, धेरै धन्यवाद। राजेश सर, यो कोभिडको जोखिममा HIV सङ्क्रमितहरूको सवाल अझै तपाईँलाई धेरै राम्रोसँग थाहा छ भन्नुभयो डाक्टर साहबले पनि। ठ्याक्कै कन्डिसन के छ अहिले, को इन्फेक्सनको केसहरू छ कि छैन, थप च्यालेन्जहरू के के छ?
ओके, अब यसमा चाहिँ हामीसँग हाम्रो डेटामा हाम्रो रेकर्डमा चाहिँ 30 जना HIV सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ कोभिड पोजिटिभ भएको रिपोर्ट चाहिँ हामीसँग छ विथ रिपोर्ट। अनि त्यो हामीले चाहिँ अब डाक्टर साहबलाई रिपोर्टको कुरा गर्नुभयो, त्यो रिपोर्ट हामीले चाहिँ राष्ट्रिय HIV AIDS महासङ्घले चाहिँ Global Fund Save the Children उता हामीले पठाइसकेका छौँ। अब म तपाईँलाई पनि अब सेयर गरौँला। अहिले आएर हामीले चाहिँ यो नेसनल स्ट्रेटेजी बनाउँदाखेरि चाहिँ फरक किसिमले डाक्टर साहबको भनाइमा म पनि एकदम फरक किसिमले चाहिँ एकदम फ्युचरसम्म चाहिँ यसले काम गर्ने गरी चाहिँ मल्टी सेक्टरल एप्रोचमा चाहिँ जानुपर्छ। त्यसरी कुरा गऱ्यो भने चाहिँ हामीले काम गऱ्यो भने चाहिँ अर्को वर्ष चाहिँ हामी अवश्य पनि सफल हुन सक्छौँ भन्ने मान्यता हो।
अन्तिममा यो विश्व एड्स दिवसको सन्दर्भ र सँगसँगै कोभिड पनि आइराखेको, यति बेला तपाईँको सन्देश के छ, खास गरी सङ्क्रमित समुदाय र टेलिभिजन हेर्ने दर्शकहरूलाई?
हुन्छ, अब सङ्क्रमित समुदाय सबै समुदायले चाहिँ नआतिकन लडेर चाहिँ अगाडि बढ्न चाहिँ अनुरोध गर्छु र साथसाथै सङ्क्रमित समुदायलाई हातेमालो गरी तपाईँ सबैले चाहिँ सहयोग गर्नुहोस्। हामीले चाहिँ सङ्क्रमित समुदायको तर्फबाट चाहिँ देश राष्ट्र र सबै समुदायलाई चाहिँ जिम्मेवारीपूर्वक चाहिँ हातेमालो गरेर चाहिँ सहयोग गर्छौँ भन्न चाहन्छु।
हस् हस्, धन्यवाद। दीपक सर, यो विश्व एड्स दिवसको सन्दर्भमा टेलिभिजन हेरिराखेका दर्शकहरूलाई तपाईँको सन्देश के छ?
राष्ट्रिय कार्यक्रमको हिसाबले जुन संरचनाहरू, जुन सेवाहरू उपलब्ध छ त्यो सबै एउटा सङ्क्रमित साथीहरूले चाहिँ लिइदिनु होला। त्यो लिने सन्दर्भमा चाहिँ जसरी अब 390को कुरा गर्दा बिचको 90मा हस्पिटलमा बसेर सरकारले चाहिँ एउटा चाहिँ क्लिनिक सञ्चालन गरेर सेवा दिइरहेको छ भने फर्स्ट र थर्डमा चाहिँ एनजिओ अरू पार्टनरहरूले गर्ने डाक्टर साहबले नि भन्नुभयो, त्यसमा हामी सबै सहयोग गरौँ। र हामीले एचआइभीको कुरा गर्दाखेरि डिसेम्बर 1 नै कुर्नु नपरोस्, हामीले 365 दिन नै सेवा दिएका छौँ, एक दिन पनि बन्द गरेका छैनौँ भन्नुभयो डाक्टर साहबले। र त्यसै गरी हामी पनि त्यो काममा डाक्टर साहबले यो भन्दै गर्दा चाहिँ एनजिओले नि हामीलाई सहयोग गरेका छन् भने उहाँले छाती ठोक्ने अथवा गर्वले चाहिँ एकदम चाहिँ हामीलाई भन्ने वातावरण सिर्जना होस्। सबैमा शुभकामना। Thank you.
हस्, धन्यवाद। यो विशेष छलफलमा सहभागिता जनाइदिनु भएको म यहाँहरू तिनैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हस् त दर्शकवृन्द, यही विशेष छलफलका साथ आजको कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी अर्को सन्दर्भमा पुनः उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।